के को तयारी हुँदैछ तरकारीको?
अब लौ लौ
लौ लौ लौ
गुल्ट्यो नि त, अब पकाउनु लाग्छ
गुलियो। आज के अब यो घिरौला र आलु,
घिरौला पकाउनु नि हुँदैन।
घिरौला र आलु हुन्छ, जे पकाए नि। अलिकति गेडागुडी हिजो भिजायो भए त अलि मिसाउनु हुन्थ्यो, मिठो हुन्थ्यो
ठिकै छ, आलु पनि मिठो हुन्छ।
होइन। यो घिरौलामा चाहिँ गेडागुडी हाल्यो भने अलिक स्वाद आउँछ कि।
अहिले म मिठो बनाउँछु। अहिले कस्तो हुन्छ, अहिले कस्तो हुन्छ अनि
अहिले त्यो त पाकेपछि थाहा हुन्छ कस्तो हुन्छ त, होइन त?
पाकेपछि
मिठै हुन्छ।
मिठो बनाउँछु।
छिपिन थालिसक्यो, त्यही भएर त भनेको थिएँ। अहिले छिपिन्छ क्या चाँडै घिरौलाहरू त। खै घाम कडा चर्किएको छ, पानी पर्ला जस्तो छ। खै घिरौला आलु घिरौला
राम्रो
बिग्रिसकेको छ आलु त।
त्यस्तो
यो चाहिँ सक्दो रहेछ ल।
किन त्यस्तो हुने है आलुको? अब
यो अब यस्तो त नि बर्खाको आलु।
सिजनको
तर मान्छे चाहिँ चारवटा काट्दा एउटा पनि कुहिएको छैन, यसमा चाहिँ कुहिएको छ।
मैले पकाउँदा चाहिँ किन पुगेन? हजुर
खाने होइन भात अब?
खाने पस्किन्छु, अब पस्किन्छु।
खाम खाम। हजुर पस्किने। खाम खाम भात खाम, पस्किम भात खाम। आजको भात यस्तै छ, सादा घिरौला र आलु अनि भात यस्तै छ। अब भात खाम, सरी, तातो होस्, अलिअलि सेलाओस् अनि ठिक हुन्छ।
सेलाइसक्छ, सेलाउँछ होला नि,
हजुर सेलाउँछ, त्यही त, तातो हुन्छ भन्छ, सेलाउँदैछ त।
खाने। अब भुक्दैछ बिस्तारै। मिठो
हजुर
मिठो भयो।
मिठो छ? ल खाम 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 मिठो। अब अलिअलि सेलाओस् अनि म चाहिँ एकछिन सेलाएपछि खान्छु।